आजको यस भिडियोमा सबैलाई स्वागत छ। यो भिडियोमा हामी क्लास 10 को लेसन 9 इन्डिसेस घाताङ्कको एक्सर्साइज 9.1 गर्न गइरहेको छौँ। यसभन्दा पहिलाको भिडियोमा हामी पार्ट 1 मा क्वेसन नम्बर 1 देखि 4 सम्मको डी सम्म गरिसकेका छौँ र यो पार्ट 2 भिडियो, यसमा हामी क्वेसन नम्बर 4 को ई देखि क्वेसन नम्बर 7 को कम्प्लिट गर्नेछौँ। यस भिडियोमा हामी यो भिडियो तपाईहरुले अन्त्यसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अब हामी क्वेसन नम्बर 4 को ई गर्छौँ। यसभन्दा पहिला हामी पार्ट 1 मा डी सम्म गरिसकेका थियौँ र अब हामी ई देखि निरन्तर अगाडि बढ्नेछौँ र सोलुसन गर्नेछौँ। अब क्वेसन नम्बर ई मा के छ क्वेसन 5 को पावर x plus 1 बाट 5x equal to 25 into 1 बाट 25, यो छ एउटा क्वेसन छ। अब यसलाई हामी सोल्भ गर्छौँ। सोल्भ गर्दा सोलुसन हेर यहाँ, अब यो जस्ता जस्तै क्वेसन यहाँ लेख्ने। अब सपोज यसलाई के सपोज मान्ने हामी 5 को घटाङ x मान्छौँ। यहाँ 5 को घटाङ x भनेको 5 को पावर x equal to a हो, ए यहाँ। अब हामी जहाँ जहाँ 5 को पावर x हुन्छ जहाँ जहाँ ए हामी पुट भ्यालु गर्छौँ यहाँ। यो ए प्लस 1 बाट ए इक्वल टु अब 25 इन्टु 25 गरेर प्लस 1 गर्छौँ। गरिसकेपछि कति आउँछ भने 626 भनेको 626 बाट 25 यहाँ आइसक्यो। अब हामीले यसै पहिला यसलाई हामी के एलसिएम लिएर गर्छौँ। एलसिएम लिएर गर्दा हामीले के आउँछ ए इन्टु ए प्लस 1 बाट ए इक्वल टु यो जस्तो त्यस्तै हो। अब हामीले ए इन्टु ए गर्दा ए स्क्वायर र प्लस 1 बाट ए इक्वल टु यो आइसक्यो 626 बाट 25। अब यसलाई हामी क्रस मल्टिप्लिकेसन गर्छौँ। बाई क्रस मल्टिप्लिकेसन गरिसकेपछि यहाँ गर्छौँ। पहिला गर्दा के छ 25 ए स्क्वायर प्लस 1, यो 25 ले ए स्क्वायर प्लस 1 मा मल्टिप्लाई गर्छौँ र अर्को 20 के छ भन्दाखेरि 626 मा यसलाई मल्टिप्लाई गर्छौँ। त 626 मा यसलाई मल्टिप्लाई गर्छौँ। गरिसकेपछि के के भ्यालु आउँछ भन्दाखेरि अप्लाई गरिसकेपछि के आउँछ भ्यालु भन्दाखेरि 25 a square plus 25 equal to 626 a। अब हामीले के यो 626 ए लाई हामी इक्वलको अगाडि यहाँ योतर्फ भन्दाखेरि यो राइटतर्फ हामी यहाँ ल्याउँछौँ। पहिला त के गर्छौँ भन्दाखेरि यो 25 a square minus 626 a plus 25 equal to 0 यहाँ भइसक्यो। अब यो किनभने यो प्लसमा छ, त्यो इक्वलको अगाडि आउँदा यो के हुन्छ इक्वलको अगाडि आउँदा के आउँछ भन्दाखेरि यो माइनसमा आउँछ, प्लस भयो माइनस भन्दाखेरि यो लेफ्ट साइडमा यो राइटमा भएको अङ्कलाई हामी लेफ्टमा राखेका छौँ, त्यसकारण यहाँ माइनस भएको छ। अब के गर्छौँ, अब फर्स्ट इन्टु लास्ट गर्छौँ। अब यो फर्स्ट इन्टु लास्ट गर्दा के आउँछ भन्दा फर्स्ट 25 इन्टु 25 गर्दा के आउँछ भ्यालु 625 आयो। अब 625 मल्टिप्लाई गर्दा आउँछ, तर प्लस गर्दा हामीले कति आउनु पर्यो 626 आउनु पर्यो। त्यहीले हामी फर्स्ट इन्टु लास्ट मेथडले गर्दा 25 ए स्क्वायर माइनस ए, अब यो ए भइसक्यो, ए 625 प्लस 1, अब 625 प्लस 1 यहाँ भइसक्यो, प्लस 25 इक्वल टु 0। अब यसलाई मल्टिप्लाई गर्ने भन्दाखेरि एलाई मल्टिप्लाई 625 प्लस 1 मा गर्दा माइनस 625 ए र माइनस ए भइसक्यो। अब यो दुईटाबाट कमन लिने, अब यो दुईटाबाट कमन के के लिन्छौँ भन्दाखेरि 25 ए कमन लिँदा 25 ए कमन लिँदा बाँकी रहेको यसमा एउटा ए र अर्को यसमा भएको 20, ए माइनस 20 भइसक्यो र फेरि माइनस अब 1 कमन लिँदा बाँकी के यो जस्तो त्यस्तै बाँकी रहन्छ, त बाँकी रहेको ए माइनस 25 माइनस किन भयो यो हामीले माइनस ए माइनस 1 कमन लिँदा माइनस 1 कमन लिँदा भित्रबाट हामी माइनस लिँदा पनि यो माइनस हुन्छ, किनभने यो फेरि यहाँ यो माइनसलाई मल्टिप्लाई गर्दा 1 माइनस 1 मल्टिप्लाई गर्दा यहाँ फेरि प्लस भइहाल्छ, प्लस 25 भइहाल्छ र माइनस ए भइहाल्छ, त्यस कारण यहाँ माइनस भएको छ। अब यहाँ भइसक्यो। अब के के गर्ने, यो मिलो मिलेको भन्दाखेरि एक ठाउँमा लेख्ने हो, ए माइनस 25 र ए माइनस 25 एउटा भएकाले एउटा लेख्ने ए माइनस 25 र बाँकी 25 ए माइनस 1 यो एउटा भइसक्यो। अब इक्वल टु 0। अब यसमा दुईवटा कन्डिसन आयो, अब ए माइनस 25 अर्को 25 ए माइनस 1 आयो। अब दुईटै कन्डिसनलाई हामी युज गर्छौँ। अब त्यस अनुसार हामी एक्सको भ्यालु पत्ता लगाउँछौँ ए को। अब either a minus 25 equal to 0 भयो भने ए इक्वल टु 25 भइहाल्छ, किनभने यो ए लेफ्टमा माइनस 25 छ भने इक्वलको भन्दाखेरि अपोजिट भन्दाखेरि त्यसमा राइटमा जाँदा प्लसमा भइहाल्छ, त्यस कारण यहाँ ए इक्वल 25। अब ए भनेको त यसमा पहिला हामी सपोज के मानेको थियो ए इक्वल टु 5 को पावर एक्स हो, 5 को पावर एक्स इक्वल 25 हो। अब 5 को पावर एक्स इक्वल टु 25 भयो र 25 भनेको 5 को स्क्वायर हो, 5 को स्क्वायर भनेको 25 हो। त्यस कारण यहाँ 5 को स्क्वायर गर्दा यो बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ। यो नियम हो, घाताङ्कको यो नियम हो। त्यसको अनुसार एक्स इक्वल टु 2 भइसक्यो, एक्स इक्वल टु 2 यहाँ भइसक्यो। र अब अर्को कन्डिसन लिन्छौँ। अर्को कन्डिसन के थियो भन्दाखेरि 25a minus 1 equal to 0 हो। अब यसबाट हामी के गर्छौँ, 25a equal to 1 भइहाल्यो, यो माइनसमा छ त इक्वलको यहाँ अगाडि आउँदा राइट साइडमा आउँदा प्लसमा भइहाल्छ, त्यहाँ प्लस भइसक्यो। अब के गर्छौँ यसमा प्लस भइहाल्यो भने अब ए इक्वल टु के हुन्छ 1/25 हुन्छ, किनभने यहाँ 1मा 25ले डिभाइड जान्छ राइटतर्फ जाँदा, किनभने यहाँ एसँग मल्टिप्लाईमा छ यो 25, त्यसकारण अब यो भइसक्यो। अब ए भनेको 5 पावर एक्स हो इक्वल टु यहाँ के भयो 1/25 हुन्छ, यहाँ के भन्छ 1/25 हुनुपर्ने, यहाँ 1/25 हुन्छ, यहाँ 1/25। अब 1/25 भइसक्यो भने अब यसमा के गर्नु पर्यो 5 को पावर -2 हुन्छ। अब के छ 5 को पावर -2 भनेको 1/25 भनेको 1/5 को स्क्वायर, अब 5 को पावर स्क्वायर 1बाट आइसक्यो भने त्यसमा माथि जाँदा भन्दाखेरि माइनसमा हुनु पर्यो, युनिभर्समा भने माइनसमा हुनु पर्यो। त्यो 5 को पावर -2 हुँदा यो के 1/25 भइहाल्छ त्यसको भ्यालु। तब यो के छ भन्दाखेरि यो बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ, त्यस कारण x equal to -2 भइहाल्यो। Hence x equal to 2 र -2 यहाँ एन्सर यहाँ भइसक्यो। अब हामी एफ गर्छौँ, क्वेसन नम्बर एफ। अब ई भइसक्यो, अब एफ गर्छौँ। एफमा के छ 81 इन्टु 3 को पावर एक्स प्लस 3 को power minus x equal to 30 हो। अब यसलाई हामी सल्युसन गर्दा सल्युसन र हेयर भइसक्यो। अब क्वेसन जस्ता त्यस्तै एकचोटि लेखिदिने भइसक्यो। अब के गर्ने, अब 81 इन्टु 3 पावर एक्स प्लस, अब यसलाई हामी ब्रेक गर्छौँ भन्दाखेरि यसलाई ब्रेक गर्दा के हुन्छ 1/3 को पावर माइनस भन्दाखेरि 1/3 को पावर एक्स यो लेख्न मिल्ने, यहाँ के छ भन्दाखेरि माइनसमा हुँदैन, यहाँ माइनस लेख्नु परेन, यहाँ यो माइनस यहाँ लेख्नु परेन, यहाँ प्लस हुन्छ, यो माइनस लेख्नु परेन। अब 1/3 को पावर एक्स इक्वल टु 30 भइसक्यो। अब 3 को power x equal to a मान्छौँ हामी, 3 को power x equal to a मान्छौँ भने अब जहाँ जहाँ 3 को पावर एक्स हुन्छ त्यहाँ त्यहाँ हामी ए लेख्छौँ। अब 81 इन्टु 3 पावर एक्स हो भने ए हो, ए प्लस 1 बटे ए इक्वल टु 30 भइसक्यो, 1 बटे ए इक्वल टु 30। अब के गर्नु, अब यसलाई हामी एलसिएम गर्छौँ, यो तिनवटाले एलसिएम गर्छौँ भन्दाखेरि एलसिएम गरिसकेपछि के आउँछ भ्यालु, एलसिएम गरिसकेपछि हामीलाई भ्यालु आयो 81 a plus a square plus 1। अब 81 a plus a square plus 1 बटे ए इक्वल टु 30 आइसक्यो, यहाँ 30 आइसक्यो। अब हामी अगाडि बढ्छौँ, सोल्युसन गर्छौँ। अब यसमा के गर्छौँ 81, अब 81 into a square plus 1 equal to 30 into, अब यसमा के गरेको थियौँ हामी बाई क्रस मल्टिप्लिकेसन गरेछौँ, यो 30 इन्टु ए गर्छौँ, बाई क्रस मल्टिप्लिकेसन यहाँ गरेको छ त्यही हो। गरिसकेपछि 30 ए आइसक्यो। अब यो 30 एलाई यहाँ हामीले कहाँ लाग्नु पर्यो, यहाँ लेफ्ट साइडमा भनेको यो लेफ्ट साइडमा लग्नु पर्ने हो। लेफ्ट साइडमा लग्दा के हुन्छ 81 a square minus 30 a plus 1 equal to 0 यहाँ भइसक्यो, यहाँ के 0 भइसक्यो। अब यो 0 भइसक्यो। अब 81 ए स्क्वायर माइनस यो फर्स्ट इन्टु लास्ट गर्दा, फर्स्ट इन्टु लास्ट गर्दा के हुन्छ, यो बिचमा के लिने 27 प्लस 3, 27 प्लस 3 भनेको 30 भइहाल्छ र 27 इन्टु 3 गर्दा 81 भइहाल्छ, त्यही हो। अब गरेको छौँ हामी, अब त्यही भएको छ। अब माइनस यसलाई मल्टिप्लाई गर्छौँ भने माइनस 27 a minus 3 a भइसक्यो। अब यसमा के कमन लिने, अब यसमा मिलेको कमन लिने, कुन कुन मिलेको छ भने 27 ए मिलेको छ भने 27 ए कमन लिएर बाँकी रह्यो के 3 ए माइनस 1। अब यसमा के हुन्छ माइनस के छ यसमा भनेको माइनस 1 कमन लिँदा बाँकी रहेको 3 a minus 1 equal to 0 भइसक्यो। अब यो मिलो मिलेको एउटा लेख्ने भनेको 3 ए माइनस 1 भइसक्यो, 3 ए माइनस 1 र अर्को 27 ए माइनस 1 भइसक्यो, 27 ए माइनस। अब यसमा पनि दुईवटा कन्डिसन आयो, अघि अनुसार हामी दुईवटा कन्डिसनको हामी भ्यालु पत्ता लगाएको छौँ। आइदर 3 a minus 1 equal to 0 हो भने 3 ए इक्वल टु 1 भनेको ए इक्वल टु 1 बाट 3 हो। त अब ए भनेको 3 को पावर एक्स हो, त 3 को पावर एक्स इक्वल टु 1 बाट 3 हो भने अब हामीले 1 बाट 3लाई 3 को पावर इन्भर्स भने 3 को पावर माइनस 1 लेख्न मिल्छ, 3 को इन्भर्स भनेको त्यही हो। अब 3 को पावर एक्स इक्वल टु 3 को पावर माइनस 1 भनेको बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ, त्यसकारण एक्स इक्वल टु माइनस 1 यहाँ भइसक्यो, एक्स इक्वल टु माइनस 1। अब यस्तै हामी अर्को गर्छौँ 27। अब 27 a minus 1 equal to 0 हो, 27 a minus 1 equal to 0 हो। अब यसलाई हामी गर्दा 27 a equal to 1 र अब ए इक्वल टु 1 बाट 27 हुन्छ, ए इक्वल टु 1 बाट 27। अब 3 को ए भनेको 3 को पावर एक्स हो, 3 को पावर एक्स इक्वल टु 1 बाट 7 27। अब 3 को पावर एक्स इक्वल टु 3 को पावर माइनस 3 हुन्छ। अब 1 बाट 27 भनेको 3 को पावर 3 हो भनेको 1 बटे 3 को पावर 3। अब 1 बटे 3 को पावर 3 भनेको त्यसलाई हामी यो फर्ममा लेख्दा के हुन्छ भने 3 को पावर माइनस 3 लेख्नु पर्यो, 1 बटे आइसक्यो भने 3 को पावर माइनसमा लेख्नु पर्ने, यहाँ 3 को पावर माइनस 3 हो भइसक्यो। अब बेस बेस इक्वल भयो भने पावर पनि इक्वल, त्यस कारण एक्स इक्वल टु माइनस 3 यहाँ एन्सर भइसक्यो। त्यो एन्सर दुईवटा आइसक्यो, एक्स इक्वल टु माइनस 1 र अर्को एक्स इक्वल टु माइनस 3, यहाँ दुईवटा एन्सर आइसक्यो। अब हामी अर्को क्वेसन गर्छौँ, क्वेसन नम्बर के 5 को। अब हामी 4 को गरिसकेको छौँ, अब क्वेसन नम्बर 5 को गर्छौँ, 5 पछि 6 हो, 6 पछि 7 गर्छौँ हामी, यस्तै हो। अब यो 5 को हो, 5 मा के छ क्वेसन नम्बर 5 को एमा 4 इन्टु 4 इन्टु 3 को पावर x plus 1 minus 9 को पावर x equal 27। अब एउटा क्वेसन भइसक्यो, यसलाई पनि हामी ब्रेकडाउन गरेर हामी गर्छौँ, त्यही मेथड हो पहिलाको जस्तो। अब सल्युसन here, अब यो क्वेसन एकचोटि जस्ता कि त्यस्तै लेखिदिने, यहाँ लेखिसक्यो 4 इन्टु 3 को पावर x plus 1 minus 9 को पावर x equal to 27 भइसक्यो। अब यसलाई हामी 4 इन्टु अब यो 3 को पावर 3 को घाताङ्क x plus 1 हो, यसलाई हामी ब्रेक गर्छौँ। ब्रेक गर्दा के हुन्छ भन्दाखेरि यो प्लसमा छ भने मल्टिप्लाई, यहाँ ब्रेक गर्दा मल्टिप्लाई हुनु पर्यो र डिभाइडमा हुन्थ्यो भने यसमा माइनस हुन्थ्यो भने डिभाइड गर्थ्यौँ हामी, त्यही हो। अब 3 को पावर x into 3 को पावर 1 यहाँ भइसक्यो र माइनस यहाँ के छ भन्दाखेरि 9 को पावर x हो भनेको 3 को स्क्वायर 9 हुन्छ र अब 9 भयो त्यसको पावर पनि x हुन्छ भने 3 को पावर 2x हुन्छ भने 3 को पावर 2x यहाँ भइसक्यो। 2 र x त्यो पावरको पावर मल्टिप्लाई भइहाल्छ, त्यस कारण 3 को पावर 2x यहाँ भइसक्यो इक्वल टु 27। अब 4 इन्टु अब यो भयो 3 को पावर x र 3 को पावर 1 माइनस, अब यसलाई ब्रेक गर्दा अब यो 3 को पावरलाई फेरि ब्रेक गर्दा हामीलाई के हुन्छ दुईवटा x छ भन्दाखेरि 3 पावर x into 3 power x भइहाल्यो। 3 को पावर 2x भनेको 3 दुईवटा x हो, यसरी बुझ्नु पऱ्यो, दुईवटा x भएकाले यहाँ 3 power x into 3 power x equal 27। अब हामी सपोज के मान्छौँ भन्दा 3 power x equal to a, 3 power x equal to a मान्छौँ। त्यस कारण जहाँ जहाँ 3 को पावर x हो जहाँ जहाँ हामी a put गर्छौँ भ्यालु त्यहाँ सपोज गरेको छौँ, लेट गरेको छौँ। त्यस कारण 4 इन्टु 3 को पावर x भनेको a र यो 3 को पावर 1 भनेको 3 हुन्छ, 3 र यो बिचको माइनस 3 पावर x भनेको 1 र फेरि 3 को पावर x भनेको a हो, a बुझ्नु पऱ्यो a हो इक्वल टु 27 भइसक्यो। अब 4 इन्टु a into 3 गर्दा 12a भइसक्यो र फेरि माइनस a into a गर्दा a square equal to 27 यहाँ भइसक्यो। अब हामीले के गर्नु पर्यो, अब हामी यो यताको सबै यहाँ अगाडि लैजाने भन्दाको यो सबै राइट साइडमा लैजाने, 12a minus a स्क्वायरलाई हामी इक्वलको राइट साइडमा लैजाने, 27तिर लैजाने, लैजाँदा हामीले फर्स्टमा यहाँ 0 भइहाल्यो इक्वल टु यो माइनसमा छ त राइट साइडमा जाँदा प्लसमा भइहाल्छ, त ए स्क्वायर भइसक्यो। र यो फेरि के छ प्लसमा छ, प्लस 12a छ नि त यहाँ गएर माइनसमा भइहाल्छ, माइनस 12a र प्लस यो 27 हुन्छ, 27 र यहाँ 0 भइसक्यो। अब यसलाई हामी यसरी लेखेर पनि मिल्छ, यसलाई यसरी लेख्न पनि मिल्छ। अब यो मिलिसकेपछि हामीले के गर्नु पऱ्यो, यसलाई फर्स्ट इन्टु लास्ट गर्नु पऱ्यो, फर्स्ट इन्टु लास्ट। अब फर्स्ट इन्टु लास्ट गर्दा बिचको भ्यालु कति हुन्छ, 9 प्लस 3, 9 प्लस 3 भनेको 9 प्लस 3 गर्दा 12 भइहाल्छ र 9 इन्टु 3 गर्दा 9 इन्टु 3 गर्दा 27 भइहाल्छ। त्यही हो, फर्स्ट इन्टु लास्ट गर्दा त्यो बिचको भ्यालु यही हो। अब यसमा माइनस एले मल्टिप्लाई गर्छौँ भने यो 12a भइहाल्छ, त्यही हो। अब ए स्क्वायर माइनस ए, यो ए भइसक्यो 9 प्लस 3 प्लस 27 इक्वल टु 0 हो। अब यो माइनस एले मल्टिप्लाई गर्दा के हुन्छ, माइनस 9a र यो माइनस प्लस माइनस भइहाल्छ, minus 3a plus 27 equal to 0 हो। अब यसलाई हामी मिलो मिलोको एक ठाउँमा लेख्यौँ त यसमा कुन कुन मिलेको छ भन्दाखेरि ए स्क्वायर छ यसमा र यसमा के छ भन्दाखेरि 9a छ, दुवै मिलेको भनेको ए हो, त्यो कमन लिन्छौँ यसमा हामी, त्यो कमन ए भइसक्यो र बाँकी रहेको यसमा एउटा ए र अर्को यसमा भएको 9, त्यो ए माइनस 9 र अर्को माइनस यसमा भएको कुन मिलेको भन्दाखेरि 3 मिलेको हो, त्यो 3 कमन लिँदा माइनस 3 कमन लिँदा बाँकी रहेको भित्र के ए र यो अर्को माइनस, यो प्लस माइनसमा चेन्ज हुन्छ, माइनस कमन लिँदा हामीलाई प्लसलाई माइनसमा चेन्ज भइहाल्छ, यो माइनस भइसक्यो र 9 3 चाहिँ 27 हुन्छ भनेर यो 9 भइसक्यो इक्वल टु 0। अब यो ए माइनस 9 र ए माइनस 9 भनेको सेम हो, एउटा हो सिमिलर हो भनेको एउटा लिने ए माइनस 9 र बाँकी भनेको यो ए माइनस 3 हो, ए माइनस 3 भइसक्यो इक्वल टु 0। अब यसमा दुईवटा आयो, यसभन्दा दुईवटा भने यसभन्दा पहिला हामी त्यही मेथडबाट आइदर युज गरेर हामी त्यो दुईवटा कन्डिसन अनुसार त्यो ए को भ्यालु पत्ता लगाइसकेपछि एक्सको भ्यालु पत्ता लगाइसक्यो, त्यही हो। अब गर्छौँ either a minus 9 equal to 0 हो, a minus 9 equal to 0 त ए इक्वल टु 9 भइसक्यो। अब ए भनेको 3 पावर एक्स हो, ए भनेको 3 पावर एक्स भनेको इक्वल टु 9 हो। अब 3 power x equal to 9 भनेको 3 को स्क्वायर हो, 9 भनेको 3 को स्क्वायर 3 इन्टु 3 हो, 9 भनेको 3 को स्क्वायर हो। त्यस कारण यहाँ एक्स इक्वल टु 2 आइसक्यो, किनभने घाताङ्कको नियम अनुसार बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ, त्यो घाताङ्कको नियम हो, याद गर्नु होला। अब भइसक्यो। अब फेरि हामी अर्को गर्छौँ a minus 3 equal to 0, a minus 3 equal to 0 भनेको ए इक्वल टु 3 भइसक्यो। अब ए भनेको के हो भन्दाखेरि ए भनेको 3 पावर एक्स हो। अब ए भनेको 3 power x equal to 3 हुन्छ भने यसमा के हुन्छ 3 को पावर 1। अब 3 को पावर x equal to यो 3 भनेको पावर 1 हो नि त, जुन पनि सङ्ख्याको पावर 1 भएकाले त्यो सङ्ख्या सेमको जस्ताको त्यस्तै नै हुन्छ यो। त्यस कारण 3 को पावर 1 भनेको 3 नै हुन्छ। त्यस कारण पावर भनेको बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ। त्यस कारण x equal to a, 3 को घाताङ x हुन्छ र अर्को यसमा भएको 3 को घाताङ 1 हुन्छ। त्यस कारण घाताङ घाताङ इक्वल भयो भने x equal to 1 हुन्छ। Hence x equal to 1 2 दुईवटा एन्सर आइसक्यो। अब हामी क्वेसन नम्बर 5 को बी गर्छौँ। क्वेसन नम्बर 5 को बीमा सिमिलर क्वेसन हो। 3 इन्टु यसमा के छ 3 इन्टु 2 को power p plus 1 minus 4p equal to 8 हो। अब यो भइसक्यो। अब यसलाई सल्युसन here. अब क्वेसन जस्ता त्यस्तै लेख्ने, 3 इन्टु 2 को पावर p plus 1, 2 को घाताङ p plus 1 भन्छौँ, घाताङ अथवा पावर भन्छौँ हामी, 2 को घाताङ p plus 1 minus p को पावर भनेको p को घाताङ 4 को घाताङ p हो भनेको 4 को घाताङ p हो इक्वल टु 8 भइसक्यो। अब यसलाई हामी फेरि ब्रेक डाउन गर्छौँ। यसलाई हामी 2 को घाताङ p plus 1 लाई ब्रेक डाउन गर्दा के हुन्छ भन्दाखेरि यो 2p into 2 1 भइसक्यो। किनभने यहाँ प्लसमा भएकाले यसमा यो इन्टु गर्नु, यो माइनस भएकाले यसमा डिभाइड गर्थ्यौँ हामी। त्यही हो 3 इन्टु 2 को पावर p into 2 को पावर 1 माइनस, अब यसलाई हामी ब्रेक डाउन गर्दा के हुन्छ 4 भनेको 2 को स्क्वायर हो, 4 भनेको 2 को स्क्वायर भनेको त्यो 2 को स्क्वायर हो, त्यो स्क्वायर र यो p भयो भने पावर पावर मल्टिप्लाई हुन्छ भने पावर पावर मल्टिप्लाई हुन्छ भने पावरको पावर पनि भएकाले त्यो पावर पावर मल्टिप्लाई भइहाल्छ। त्यस कारण यहाँ 2 र त्यसको पनि पावर 2 स्क्वायर पनि पावर फेरि के हुन्छ p हुन्छ। त्यस कारण 2 इन्टु p गर्दा 2p भइहाल्यो, 2 को पावर 2p भइसक्यो इक्वल टु 8। अब यसलाई के हुन्छ 3 इन्टु 2 को पावर p into 2 को पावर 1 माइनस, अब यसलाई दुईचोटि लेख्ने भन्दाखेरि 2 को पावर 2p भनेको p दुईचोटि हो, त्यस कारण यहाँ 2p 2 को पावर p into 2 को पावर p equal to 8 भइसक्यो। अब सपोज के मान्ने 2 को पावर p equal to 2 को घाताङ p equal to a मान्छौँ हामी, सपोज let a मान्छौँ। अब त्यस कारण जहाँ जहाँ 2 को पावर p भएकाले त्यहाँ त्यहाँ हामी a use गर्छौँ। त्यस कारण यहाँ 3 इन्टु 2p भनेको a, फेरि यहाँ 2 को पावर 1 भनेको 2 माइनस 2p भनेको a, फेरि यहाँ 2p भनेको a equal to 8 भइसक्यो। अब 3 इन्टु a into 2 गर्दा 6a भइसक्यो, 6a र माइनस बिचको यो के भने a into a भनेको a square equal to 8 भइसक्यो। अब यसलाई हामी यो के गर्छौँ भने 6a minus a स्क्वायरलाई हामी यो इक्वलको हामी राइट साइडतिर लग्छौँ भने राइट साइडतिर लग्छौँ भयो भने यो माइनस प्लसमा चेन्ज हुन्छ, त्यो स्क्वायर र यो प्लस भयो माइनसमा चेन्ज हुन्छ माइनस 6a र यो प्लस 8 भइसक्यो। अब यसलाई हामी अगाडि गर्छौँ। अब अगाडि यसलाई हामी इक्वलको त्यता लेख्न सक्छौँ, right left right left right राइटलाई लेफ्टमा गरेर हिसाब गरेको छौँ हामी, त्यही हो। अब a square minus 6a plus 8 equal to 0 हो। अब यसलाई हामी फर्स्ट लास्ट फेरि गर्छौँ। फर्स्ट लास्ट भनेको 8 हो। त अब बिचमा हामी के गर्नु पर्यो, अब मल्टिप्लाई गर्दा 8 आउनु पर्यो, मल्टिप्लाई गर्दा 8 आउनु पर्यो र प्लस या माइनस या प्लस या माइनस। अब के गर्ने हामी प्लस गर्ने कि माइनस, त्यो बुझ्नको लागि यहाँ के हुन्छ भने यो बुझ्ने, यहाँ प्लस भएकोले प्लस गर्ने, त्यस कारण प्लस गर्दा 6 हुनु पर्यो र माइनस गर्दा पनि 6 हुनु पर्यो, तर यहाँ प्लस गर्नुपर्ने हो, त्यही हो। अब ए स्क्वायर माइनस अब a into 4 plus 2, 4 into 2 गर्दा 8 भइहाल्यो र 4 प्लस 2 गर्दा 6 भइहाल्यो र यो एले मल्टिप्लाई गर्दा माइनसले मल्टिप्लाई गर्दा माइनस 6a भइहाल्छ, त्यही हो। अब a square minus 4 into 4 plus 2 plus 8 equal to 0 यहाँ छ। अब यसलाई हामी मल्टिप्लाई गर्छौँ यसले त गर्दा के हुन्छ ए स्क्वायर माइनस यो माइनस ए इन्टु 4 गर्दा माइनस 4a भइहाल्यो र फेरि यहाँ minus a into plus 2 गर्दा माइनस 2a भइसक्यो र प्लस 8 इक्वल टु 0। अब यसमा भइसक्यो यतिसम्म। अब यसमा हामी के गर्ने, कमन लिने, कुन कुन मिलेको छ भने ए स्क्वायर माइनस 4a मा कुन मिलेको छ भने ए मिलेको छ, सिमिलर भनेको ए हो, ए कमन लिँदा बाँकी रहेको ए, ए माइनस यसमा भएको 4, 4 भइसक्यो र माइनस अब यो दुईटा मध्ये कुन कमन छ भने यसमा दुईटा मध्ये कमन कुन 2 लिन सक्छौँ, त माइनस 2 कमन लिँदा बाँकी रहेको ए माइनस यसमा भएको 4, 4 इक्वल टु 0। अब ए माइनस 4 र ए माइनस 4 सिमिलर भयो, एउटा लिने ए माइनस 4 र बाँकी के रहन्छ भने a minus 2, a minus 2 equal to 0। अब यसमा पनि दुईवटा कन्डिसन आयो भने पहिला हामी युज गर्ने, पहिलाको मेथड युज गर्ने, त्यही हो। A minus 4 equal to 0 भनेको ए इक्वल टु 4 आइसक्यो। ए भनेको 2 को पावर पी हो, 2 को पावर पी भनेको ए को पावर ए भनेको 2 को पावर पी हो, इक्वल टु 4 भइसक्यो। 2 को पावर पी इक्वल टु 4 भनेको 2 को स्क्वायर हो, त्यही हो, 2 को स्क्वायर गर्दा 4 भइहाल्छ, त्यही हो। अब यसमा बेस बेस इक्वल भयो भने 2 2 इक्वल भयो भने पावर पनि इक्वल हुन्छ, त्यस कारण पी इक्वल टु 2 भइसक्यो, p equal to 2 answer भइसक्यो। फेरि अर्को हामी a minus 2 equal to 0 हुन्छ भने अब ए इक्वल टु 2 भइसक्यो भने अब ए भनेको 2 को पावर पी हो, 2 को पावर पी इक्वल टु 2 भइसक्यो।
अब 2 भनेको 1 भनेको 2 को पावर 1 भनेको 2 हुन्छ, 2 को पावर 1 भनेको 2 हुन्छ, त्यही हो। 2 को पावर p equal to 2 power 1 हो। अब पावर पावर भनेको इक्वल भइहाल्छ, त्यस कारण यहाँ p equal to 1 भइसक्यो। हेन्स p equal to 1 र 2 दुईवटा एन्सर आइसक्यो यहाँ थियो। अब हामी अर्को क्वेसन नम्बर के गर्छौँ, सी। क्वेसन नम्बर सीमा के छ भन्दाखेरि 5 को घाताङ 2x minus 6 into फेरि 5 को घाताङ x plus 1 plus फेरि 125 इक्वल टु 0 भइसक्यो। अब के गर्ने यसमा हामी क्वेसनलाई एकचोटि लेख्ने, सोलुसन here लेखिसकेपछि यहाँ क्वेसन के छ भने 2 को पावर 2x 5 को पावर 2 5 को पावर 2x minus 6 into 5 को power x plus 1 plus 125 equal to 0। अब यसलाई हामी ब्रेकडाउन गर्ने, ब्रेकडाउन गर्दा 5 को पावर x into 5 को पावर x हुन्छ, किनभने यो मल्टिप्लाईको फर्ममा छ के 5 को पावर 2x भनेको 2 टाइम्स अफ 5x, त्यही हो 2 टाइम्स अफ 5x हो, यही हो 5 पावर x into 5 power x minus 6 into, अब यसलाई ब्रेकडाउन गर्दा के हुन्छ 5 power x into 5 power 1 plus 125 equal to 0। अब सपोज 5 को power x equal to a, 5 को पावर x equal to a भइसक्यो सपोज हामी मानेको छौँ। त्यसकारण जहाँ जहाँ 5 को पावर x हुन्छ जहाँ जहाँ हामी a use गर्ने, त्यस कारण 5 पावर ए एक्स भनेको a र फेरि 5 को पावर x equal to भनेको a minus 6 into 5 को पावर x भनेको a into यो 5 को पावर 1 भनेको 5 हुन्छ plus 125 equal to 0। अब a into a गर्दा a square minus 6 into a into 5 भनेको 5 30 भनेको यो के हुन्छ भन्दाखेरि 30a। अब 30a plus 125 equal to 0। अब यहाँ यतिसम्म भइसक्यो भने अब हामी के गर्छौँ, यो यसलाई हामी फर्स्ट इन्टु लास्ट गर्ने, यो इक्वेसनलाई फर्स्ट इन्टु लास्ट गर्ने। फर्स्ट इन्टु लास्ट गर्दा के हुन्छ भन्दाखेरि मल्टिप्लाई गर्दा 125 आउनु पर्ने र प्लस या माइनस गर्दा के हुन्छ भन्दाखेरि 30a आउनु पर्ने, त्यही हो। त अब यसलाई हामी बिचको सङ्ख्या दुईवटा लिने, त्यो सङ्ख्या के हो 25 प्लस 5 हो। 25 प्लस 5 भनेको 25 इन्टु 5 गर्दा 125 हुन्छ, 25 प्लस 5 गर्दा 30 हुन्छ र यो यसलाई मल्टिप्लाई गर्दा माइनस यसलाई मल्टिप्लाई गर्दा 30 माइनस 30a भइहाल्यो, त्यही हो। त्यही square minus a into 25 plus 5 plus 125 equal to 0। अब ए स्क्वायर माइनस, अब यो माइनस ए इन्टु 25लाई मल्टिप्लाई गर्दा माइनस 25 भइहाल्यो र minus minus a into plus 2 गर्दा प्लस 5 गर्दा minus 5a plus 125 equal to 0। अब यहाँ भइसक्यो। अब यसलाई हामी के गर्नु भन्दाखेरि यो कमन लिने। अब यति भइसक्यो। यसबाट हामी कमन के लिन सकिन्छ भने ए कमन लिँदा ए माइनस 25 बाँकी रहन्छ र फेरि यहाँ माइनस 5 कमन लिँदा के बाँकी रहन्छ a minus 25, a minus 25 equal to 0। अब मिलेको एउटा लेख्ने भनेको ए माइनस 25 मिलेको हो, त्यो सिमिलर हो, एउटा लेख्ने र अर्को नमिलेको ए माइनस 5 भनेको ए माइनस 5 यहाँ भइसक्यो इक्वल टु 0। यसमा पनि दुईवटा कन्डिसन आयो। अब त्यो कन्डिसन युज गरेर हामी के हुन्छ भन्दाखेरि a minus 25 equal to 0, a equal to 25 भइसक्यो। ए भनेको 5 power x, 5 power x equal to 25, 5 power x equal to 5 को स्क्वायर हुन्छ, 5 को स्क्वायर भनेको 25 हो। अब यो पावर पावर इक्वल हुन्छ, त्यो एक्स इक्वल टु 2 हो भइसक्यो। X equal to base equal भयो भने पावर पनि इक्वल हुन्छ, त्यो एक्स इक्वल टु 2। र फेरि अर्को a equal a minus 5 equal to 0 थियो भनेको ए इक्वल टु 5 हुन्छ। अब ए भनेको 5 पावर एक्स हो, इक्वल टु 5 भइसक्यो। 5 पावर 1 भनेको 5 नै हुन्छ, त्यस कारण यहाँ पावर पावर पनि इक्वल हुन्छ, त्यो एक्स इक्वल टु 1, त हेन्स एक्स इक्वल टु 1 र 2 दुईवटा एन्सर आइसक्यो। सबैमा दुईवटा एन्सर छ। यसभन्दा पहिलाको सबै सोल्युसन गऱ्यो त्यसमा पनि 1 र 2 यस्तै खालको दुईवटा एन्सर भइहाल्छ, त्यही हो, प्लस या माइनसमा हुन्छ। अर्को डीको क्वेसन, क्वेसन नम्बर डीमा के छ भन्दाखेरि 2 को power x minus 2 plus 2 को power 3 minus x equal to 3। अब यसमा के बुझ्नु पर्यो, यसभन्दा पहिला त प्लस प्लस थियो, यसमा पावरमा प्लस प्लस एक्स प्लस 1 अथवा एक्स प्लस 2 थियो, तर यसमा माइनस छ। अब माइनस भएकाले यसमा हामी के गर्ने, डिभाइड गर्ने चाहिँ ब्रेकडाउन गर्दा डिभाइड गर्ने। यसभन्दा पहिला प्लस थियो भने हामीले मल्टिप्लाई गरेको थियो, डिभाइड गर्छौँ यसमा। अब सोल्युसन here, अब क्वेसन जस्ता त्यस्तै लेखिदिने एकचोटि। लेखिसकेपछि हामीले यसलाई ब्रेकडाउन गर्दा डिभाइड भनेको थियो हामी 2 को पावर एक्स बटे 2 को पावर 2 भइसक्यो र फेरि यहाँ बिचको प्लस 2 को पावर 3 बटे 2 को पावर एक्स इक्वल टु 3 भइसक्यो। यसले सपोज हामी के मान्छौँ 2 को power x equal to a, 2 को पावर एक्स इक्वल टु ए। अब सपोज मानिसकेको छौँ यहाँ। अब जहाँ जहाँ 2 को पावर एक्स हुन्छ, जहाँ जहाँ ए लेखेछौँ हामी, त्यहाँ ए भनेको 2 को पावर एक्स भनेको ए, त ए बटे 4 भइसक्यो। 2 पावर 2 भनेको 4 हुन्छ प्लस 2 पावर 3 भनेको 8 हो, त 8 बटे 2 power x equal to O ए हुन्छ, त्यो ए भइसक्यो इक्वल टु 3। अब हामीले यसलाई एलसिएम लिएर हामी यसलाई सिम्प्लिफाई गर्छौँ, सोल्युसन गर्छौँ। गरिसकेपछि हामीलाई भ्यालु के आयो, यहाँ सिम्प्लिफाई गरिसकेपछि फाइनल भ्यालु यसमा हामी a into a, a into a plus a 8 into 4। अब यहाँ भइसक्यो यति हो। यसलाई हामी 8 इन्टु 4 गर्दा 32 भइहाल्यो र ए इन्टु ए गर्दा हामीलाई कति हुन्छ, ए स्क्वायर हुन्छ, ए स्क्वायर। अब यो बाँकीको तल के छ भने 4a। अब 4a हामी बाई क्रस मल्टिप्लिकेसन गर्छौँ 3सँग, 3लाई मल्टिप्लाई गर्छौँ र 3को मुनि 1 हुन्छ र 1लाई फेरि हामी यसमा मल्टिप्लाई गर्छौँ भने जस्ता त्यस्तै आइहाल्छ, त्यही हो। अब 4 एलाई मल्टिप्लाई 3मा गर्छौँ त 4 इन्टु 3 गर्दा 12a भइसक्यो। त a square plus 32 equal to 12a। अब यसलाई हामी 12 एलाई लेफ्ट साइडतर्फ लान्छौँ, त्यो माइनस हुन्छ, माइनस 12a भइहाल्छ, त्यही हो। अब a square minus 12a plus 32 equal to 0 भइहाल्यो। अब ए स्क्वायर माइनस अब यसमा माइनस, अब यसमा पनि फर्स्ट टु लास्ट गर्नुपर्ने हो। यस्ता आयो भने हामीले फर्स्ट टु लास्ट गर्नै पर्छ, त्यो अनिवार्य नै हो। अब त्यही हो, 8 प्लस 4 भनेको 8 इन्टु 4 गर्दा 32 भइहाल्छ र 8 प्लस 4 गर्दा 12 भइहाल्छ, त्यही हो। अब ए स्क्वायर माइनस एलाई मल्टिप्लाई गर्छौँ, 8 प्लस 4मा गर्दा कति हुन्छ भन्दाखेरि a square minus 8a minus 4a plus 32 equal to 0। अब यसबाट हामी कमन लिने, कमन के के लिने, a minus 8, a minus 8 common लियो, ए यो यसबाट हामी ए कमन लियो भने बाँकी रहन्छ के, यसमा भएको एउटा ए र यसमा भएको 8, ए माइनस 8 भइसक्यो र माइनस यसबाट हामी 4 कमन लिन सक्छौँ, त 4 कमन लिँदा ए माइनस 8 बाँकी रह्यो इक्वल टु 0। अब यो दुइटैबाट के छ भन्दाखेरि ए माइनस 8 र ए माइनस 8 यो एउटा सिमिलर भयो भने एउटा लिने ए माइनस 8 र बाँकी के छ भन्दाखेरि ए माइनस 4, त a minus 4 equal to 0। यसमा पनि दुईवटा कन्डिसन, त्यही अनुसार गर्छौँ process. A minus 8 equal a minus 8 equal to 0 हो भनेको ए इक्वल टु 8 हो, ए भनेको 2 को पावर एक्स हो, इक्वल टु 8 भइसक्यो। 8 भनेको भन्दा 2 को पावर के हो भनेको 2 को पावर 3 भनेको 2 को पावर घाताङ्क 3 हो भनेको 2 को घाताङ्क 3 भनेको 8 हुन्छ, त्यही हो। 2 इन्टु 2 इन्टु 2, 2 भनेको 3 टाइम्स मल्टिप्लाई गर्ने, त्यही आइहाल्छ 8। अब त्यही हो, 2 को पावर 3 हो, यो बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ, त्यस कारण एक्स इक्वल टु 3 एन्सर यहाँ भइसक्यो। र अर्को हामी गर्छौँ ए माइनस 4, अब a minus 4 equal to 0, त्यही इक्वल टु 4 भइहाल्छ। र 2 पावर ए भनेको 2 को पावर एक्स हो, सपोज गरेको थियौँ यहाँ यसभन्दा अघि हामी 2 power x equal to 4, अब 2 पावर एक्स इक्वल टु 2 को पावर 2, 2 को पावर 2 भनेको 4 नै हुन्छ, सबैले बुझेको छ। अब एक्स इक्वल टु 2 हुन्छ, पावर पावर इक्वल हुन्छ, बेस बेस इक्वल भयो भने अब के हुन्छ यसमा पी इक्वल टु, अब के यसमा पी इक्वल टु 2 र 3, यसमा पी इक्वल टु 2 र 3 एन्सर यसमा आइसक्यो। अब हामी यसमा के छ एक्स थियो, यसमा हामी एक्स गर्छौँ, यसमा यहाँ एक्स लेख्छौँ हामी, एक्स इक्वल टु 2 र 3, यहाँ एक्स इक्वल टु 2 र 3। अब हामी अर्को क्वेसन नम्बर के गर्छौँ, क्वेसन नम्बर ई। अब क्वेसन नम्बर ईमा के छ भन्दाखेरि 5 को power x plus 1 plus फेरि 5 को पावर 2 minus x equal to 126 हो। अब यसलाई हामी सोलुसन गर्छौँ, सोलुसन एयर क्वेसन एकचोटि लेखिदिने यहाँ। अब के गर्ने, अर लेखेर यसलाई ब्रेकडाउन गर्ने, ब्रेकडाउन गर्दा यो प्लसमा छ त मल्टिप्लाई हुन्छ, त्यस कारण यहाँ 5 को power x into 5 power 1 plus यो माइनसमा छ, त्यस कारण यहाँ डिभाइड हुनुपर्ने हो। त 5 को पावर एक्स स्क्वायरबाट 5 power x equal to 126। अब सपोज मान्छौँ हामी, सपोज के 5 को power x equal to a, x equal to a हो, त्यही हो। त 5a plus यो एक्स भनेको त्यही हो, त्यही यो ए इन्टु 5 भनेको 5a भइहाल्यो। त 5a plus यो 5 स्क्वायर भनेको 25 हो र 5a 5 को पावर एक्स भनेको ए हो, 25 बाट ए इक्वल टु 126। अब यहाँ भयो। अब यसमा हामी एलसिएम लिएर गर्छौँ, एलसिएम लिइसकेपछि गरेर के आउँछ भोलि 5a, यो 5a into a plus 25 बटे ए हो इक्वल टु 126। अब यसमा बाई क्रस मल्टिप्लिकेसन गर्छौँ, त्यो बाई ए इन्टु 126लाई मल्टिप्लाई गरिसकेपछि कति आउँछ भइहाल्यो 126a भइहाल्यो। र यसमा भएको 5a into ए गर्दा 5a square plus यो 25 इक्वल टु 126 इन्टु ए भइसक्यो, यो बाई क्रस मल्टिप्लिकेसन गर्दा। अब यसमा के हुन्छ भइहाल्यो 5a square plus 25 equal to 126a यहाँ भइसक्यो। अब हामीले यो 26a हुन्छ र 126a हामी लेफ्ट साइडतर्फ लान्छौँ, त्यो माइनसमा हुन्छ, त्यस कारण यहाँ 5a square minus 126a plus 25 equal to 0 यहाँ भइसक्यो। यसलाई हामी फर्स्ट लास्ट गर्छौँ र यसमा दुईवटा जुन सङ्ख्या लिन्छौँ त्यो दुईवटा नम्बर्स त्यो कुन कुन हो, 125 प्लस 1, 125 प्लस 1 गर्दा 126 हुन्छ, 125 इन्टु 1 गर्दा 125 यहाँ भइहाल्छ। त्यही हो। अब 5a square, अब 5a अब माइनस एले मल्टिप्लाई गर्छु यसो दुइटैमा। अब माइनस केले माइनस एले मल्टिप्लाई गर्छु यो दुइटैमा। अब गर्दा के हुन्छ, minus 125a minus a plus 25 equal to 0 भइसक्यो। अब 5, अब यसबाट हामी कमन के लिन सकिन्छ, 5a common लिन सकिन्छ। त 5a common लिँदा के बाँकी रह्यो भने a minus 25 बाँकी रह्यो। फेरि यसमा माइनस ए कमन लिँदा बाँकी रह्यो के a minus 25 equal to 0। अब यो दुईवटा त सिमिलर भयो, यहाँ त्यो एउटा लिने ए माइनस 25 र बाँकी के रहन्छ भने 5a minus 1, 5a minus 1 equal to 0 यहाँ भयो। अब हामी त्यो दुईवटा लिएर गर्छौँ। अब यसमा के छ, a minus 25 equal to 0 हो, त ए इक्वल टु 25 भइहाल्यो। ए भनेको 5 को पावर एक्स हो, त 5 power x equal 25 भनेको 5 को स्क्वायर हो, त्यही हो। त्यही स्क्वायर स्क्वायर भनेको त्यो पावर पावर इक्वल भयो भने त्यो बेस इक्वल भयो भने पावर पावर इक्वल हुन्छ, त्यही हो। एक्स इक्वल टु 2 भइसक्यो। र अर्को हामी 25a minus 1, अब 25a minus 1 equal to 0 भनेको 25a equal to 1 हो। अब ए इक्वल टु 1 बाट 25 हुन्छ, ए इक्वल टु 1 बाट 25। अब 25 भनेको ए 1 बट्टे के हुन्छ भने 1 बट्टे 5 को स्क्वायर हो, 1 बट्टे 5 को स्क्वायर हो, त्यही 1 ए यहाँ हुन्छ भने 25 हुन्छ, यहाँ 25 हो, 1 बट्टे 25 हो। 25 भनेको 1 बट्टे 5 को स्क्वायर, 1 बट्टे 5 को स्क्वायरलाई हामी चेन्ज गरेर 1 5 को पावर माइनस 2 लेख्न सकिन्छौँ, 5 यहाँ माइनस लेख्न सकिन्छौँ, त्यस कारण यहाँ डिभाइड भएको थियो, त्यही हो। 5 को पावर माइनस 2 हो। अब 5 को पावर एक्स इक्वल टु 5 को पावर माइनस 2, त यहाँ बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ, त्यही फर्मुलालाई हामी x equal to minus 2 answer भइसक्यो। त्यसमा दुईवटा एन्सर आइसक्यो, एक्सको भ्यालु पोजिटिभ र अर्को negative, x equal to 2 अर्को माइनस 2 एन्सर दुईवटा आइसक्यो। अब हामी क्वेसन नम्बर एफ गर्छौँ, 5 को एफ हो। यसमा के छ भन्दाखेरि 3 को पावर 2y, यसमा वाई छ, यसभन्दा पहिला एक्स र पी थियो, अब वाई को कुरा आयो यसमा अल्फाबेटमा। 3 को power 2y minus 4 into 3 को power y plus 3 equal to 0 हो। अब यसमा यो क्वेसन जस्ता जस्तै एकचोटि लेखिदिने र यसलाई हामी ब्रेक गर्छौँ। ब्रेक गर्दा हामी 3 टाइम्स लेख्ने, अब त्यसलाई 3 टाइम्स, अब यसमा के छ 3 टाइम्स हुनुपर्ने हो, यसो होइन 2 टाइम्स हुन्छ भनेको 3 को पावर 2y भनेको 3 को पावर 2y भनेको यहाँ 2 टाइम्स हो, यहाँ 3 टाइम यहाँ 2 हुन्छ, 3 को पावर 2 हो, 2 भइसक्यो। अब यसमा 2 टाइम्स मल्टिप्लिकेसन गर्ने, 3 को पावर y into 3 को power y minus 4 into 3 को power y plus 3 equal to 0। यसलाई ब्रेकडाउन हामी गरेको छौँ, यसलाई हामी ब्रेकडाउन गरेको छौँ यहाँ, त्यही हो। अब suppose 3y equal to a, 3y equal to a, अब त्यही हो। अब यसमा हामी 3y जहाँ जहाँ हुन्छ भने त्यहाँ ए लेख्ने, 3 पावर y भनेको जहाँ जहाँ ए लेख्ने, त्यही हो। A into a minus 4 into a plus 3 equal to 0। अब ए इन्टु ए भनेको a square minus 4 into a plus 3 भनेको 4a plus 3 equal to 0। अब यो भइसक्यो, यसलाई हामी फर्स्ट इन्टु लास्ट गर्छौँ, त्यही हो। 3 प्लस 1 भनेको 4 हो, 3 इन्टु 1 भनेको 3 हो, त्यही हो। A square minus a into 3 plus 1 plus 3 equal to 0। अब ए स्क्वायर माइनस माइनस एले 3 मल्टिप्लाई गर्दा माइनस 3a र यो माइनस एले प्लस एमा मल्टिप्लाई गर्दा minus a plus 3 equal to 0 भइहाल्यो। अब हामी के गर्ने, यसमा कमन लिने, यसमा त पहिला हामी के आएको त्यो भ्यालुबाट हामी कमन लिँदा यो दुईवटा भनेको कमन कुन हुन्छ, ए स्क्वायर माइनस 3 एबाट ए कमन लिँदा बाँकी रहेको ए माइनस 3 र यसबाट हामी कमन माइनस 1 कमन लिँदा ए माइनस 3 बाँकी रहन्छ, त्यही हो। अब त्यही यहाँ कमन लिएर भइसक्यो, त्यही। अब कमन दुईवटा दुईवटा मिलेको छ भने एउटा लेख्ने त ए माइनस 3 भइसक्यो र अर्को a minus 1, a minus 1 equal to 0। यसमा पनि दुईवटा कन्डिसन आयो नि त, त्यसकारण यहाँ either a minus 3 equal to 0, a minus 3 1 equal to 0 भनेको ए इक्वल टु 3 हो। ए भनेको 3 power y equal to 3, 3 power y भनेको 3 पावर 1 भनेको 3 नै हुन्छ, त्यस कारण बेस बेस इक्वल पावर पनि इक्वल हुन्छ, त y equal to 1। अर्को ए इक्वल अर्को के हुन्छ ए माइनस 1, अब a minus 1 equal to 0 हुन्छ भने a equal to 1 3 power y, अब यसमा के छ 3 power y equal to 1 हो। अब 1 भनेको त्यही हो, अब 3 power y equal to 1 भनेको 3 को पावर भनेको जे पनि गर्दा 1 हुन्छ, 3 पावर 0 गर्दा 1 हुन्छ, 5 पावर 0 गर्दा 1 हुन्छ, त्यही हो। त्यस कारण यहाँ हामी बेस मिलाउनको लागि, हामी पावर मिलाउनको लागि 3 पावर 0 गर्दा 1 भइहाल्छ, त्यस कारण यहाँ y equal to 0 हुन्छ, बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ, त्यस कारण हेन्स y equal to यसमा हुन्छ y equal to यहाँ y equal to 0 हुन्छ, y equal to 0 र 1 हुन्छ, दुईवटा एन्सर भइसक्यो। अब हामी क्वेसन नम्बर 6 गर्छौँ। क्वेसन नम्बर 6 मा के छ भन्दाखेरि यो क्वेसन नम्बर 6 र 7 दुईवटा क्वेसन हुन्छ। क्वेसन नम्बर 6 मा सोल्भ 16 को power x minus 5 into 4 को power x plus 1 plus 64 equal to 0। अब यसमा हामी प्रुभ that के गर्नुपर्छ, prove that the value of x, value of x को भ्यालु प्रुभ that गर्नुपर्ने हो। Satisfy 5 power x plus 125 बटे 5 power x equal to 30। अब यसबाट हामीले के गर्नु पर्यो, यसबाट हामीलाई एक्सको भ्यालु पत्ता लगाइसकेपछि यसमा हामीलाई दुईवटा एक्सको भ्यालु पत्ता लाग्छ, त्यसअनुसार त्यो एक्सको भ्यालु युज गरेर हामी यसमा सेटिस्फाई गर्छौँ, यसमा फिल गर्छौँ। त्यसपछि यो सेटिस्फाइड भनेको इक्वल भएको हुन्छ कि हुँदैन, प्रुभ हुन्छ कि हुँदैन, सन्तुलन हुन्छ कि हुँदैन, त्यो पत्ता लाग्नु पर्ने हो। यो इक्वेसनमा राखेर पछि यसबाट एक्सको भ्यालु पत्ता लगाइसकेपछि त्यही गर्छौँ हामी। अब यो क्वेसन छ के छ भन्दाखेरि 16 को power x minus 5 into 4 को power x plus 1 plus 64 equal to 0। अब सल्युसन here. अब एलएचएस लेफ्ट ह्यान्ड साइड, अब एलएचएस भनेको लेफ्ट ह्यान्ड साइड हो, त्यही हो। 16 को power x minus 5 into 4 को power x plus 1 plus 16 4 equal to 0, 64 equal to 0। अब यसलाई हामी ब्रेक डाउन गर्छौँ। अब यसलाई पहिला के गर्नु हो, 16 भनेको 4 को पावर स्क्वायर हो, भनेको 4 पावर 4 इन्टु 4 भनेको 16 हुन्छ, 4 पावर स्क्वायर। अब यो स्क्वायरको एक्स भनेको स्क्वायर 4 को पावर स्क्वायरको पावर एक्स भनेको त्यो पावर मल्टिप्लाई भइसकेपछि के हुन्छ 2x भइहाल्यो, 4 पावर 2x र माइनस 5 इन्टु, अब यसलाई हामी ब्रेक गर्छौँ त 4 एक्स प्लस 1लाई हामी ब्रेक गर्छौँ पछि गएर प्लस 64 इक्वल टु 0 भइसक्यो। यसलाई हामी ब्रेक गर्छौँ, के ब्रेक गर्छौँ, 4 पावर 2x हामी ब्रेक गर्छौँ, 4 power x into 4 power x minus 5 into 5 into 4 power x into 4 power 1 plus 64 equal to 0। अब हामी के गर्छौँ, suppose 4 power x equal to 1, 4 को power x equal to 1 भनेको त्यही हो, 4 को power x equal to 1 हो, जहाँ जहाँ 4 को पावर एक्स हुन्छ जहाँ जहाँ हामी ए युज गर्छौँ त्यही हो। अब a into a minus 5 into a into 4 plus 64 equal to 0। A 4 कसरी आयो भने यहाँ 5 पावर 1 भनेको 4 नै हुन्छ, त्यही हो। अब ए इन्टु भनेको a square minus 5 into a into 4 भनेको 25a भइसक्यो, minus 25a plus 64 equal to 0। अब यसबाट हामी के गर्छौँ, फर्स्ट एन्ड लास्ट गरेर त्यो गर्छौँ हामी ए स्क्वायर माइनस यो minus a 60 plus 4, 16 plus 4, 16 भनेको 16 प्लस 4, 16 प्लस 4 गर्दा 20 भइहाल्छ र 16 इन्टु 4 गर्दा 64 भइहाल्यो, त्यही हो। माइनस यसले मल्टिप्लाई गर्छु यसमा त गर्दा के हुन्छ माइनस 60 ए माइनस 4 भइहाल्यो। अब यो दुइटाबाट हामी कमन लिने, यो दुइटाबाट कमन लिने, त कमन के आउँछ भन्दाखेरि यो ए स्क्वायर माइनस 60 हो भने यसबाट हामी ए कमन लिँदा बाँकी रहेको के a minus 16, a minus 16 अर्को माइनस, यसबाट हामी के 4 कमन लिन सकिन्छ त 4 कमन लिँदा माइनस के 4 कमन लिँदा माइनस 4 कमन लिँदा बाँकी रहेको के a minus 16 equal to 0 हो। अब यो दुइटै कमन हुन्छ, अब यो दुइटै कमन हुन्छ, a minus 16 a minus 16 भइहाल्यो र अर्को a minus 4 a minus 4 equal to 0 हो। अब यो दुइटा आयो। अब यसलाई दुईवटा कन्डिसन हामी युज गर्छौँ र यसको भ्यालु पत्ता लगाउँछौँ, त्यही हो। A minus 16 equal to 0 भनेको ए इक्वल टु 16 हो। अब ए भनेको 4 को पावर एक्स हो, 4 को power x equal to 16 भनेको 4 को पावर स्क्वायर, 4 को स्क्वायर भनेको 16 हुन्छ। त्यस कारण यहाँ बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ, त्यस कारण एक्स इक्वल टु 2 आइसक्यो। र अर्को 4 को power x equal to 4, यसमा थियो अर्को के छ भन्दाखेरि यो a minus 4 equal to 0 हो भनेको ए इक्वल टु 4। अब ए भनेको 4 पावर एक्स हो, इक्वल टु 4 भइसक्यो। अब 4 को पावर 1 भनेको 4 नै हुन्छ, त्यस कारण यहाँ बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ। त hence x equal to 1। अब एक्स, अब दुईवटा भ्यालु आयो एक्सको, एक्स इक्वल टु 1 र अर्को 2, दुईवटा आइसक्यो भ्यालु 1 र 2। अब त्यही युज गरेर हामी एक्सको भ्यालु युज गरेर यसमा हामी पुट गर्छौँ, पुट गरेर हामी इक्वल दुइटैतर्फ इक्वल गर्छौँ, 30 30 हुन्छ कि हुँदैन, त्यो सेटिस्फाई हुन्छ कि हुँदैन, त्यही हामी फिल गरेर हेर्छौँ, पुग्छ अनिवार्य हो। अब putting the value of x equal to 1 and 2 in, अब दुइटैमा हामी यो दुइटैमा हामी एक्सको भ्यालु 1 र दुइटा 2 युज गरेर राख्छौँ। त्यसमा यो क्वेसन के थियो भने 5 को पावर x plus 125 बट्टे 5 power x equal to 30, यसमा हामी पुट गर्छौँ। त where x equal to 1, अब यसमा के छ where x equal to 1 राख्दा हामीले 5 पावर एक्सको सट्टामा 1 राख्छौँ त 5 पावर 1 प्लस 125 बट्टे 5 पावर 1 इक्वल टु 30। अब 5 पावर 1 भनेको 5 हुन्छ, प्लस 125 बटे 5 पावर 1 भनेको 5 इक्वल टु के हुन्छ 30 भइसक्यो। यसलाई हामी के गर्छौँ, अब 125मा 5ले डिभाइड गर्दा के हुन्छ 25 हुन्छ। 125मा 5ले डिभाइड गर्दा 25 हुन्छ। यो 25 प्लस 5 30 भइहाल्यो, त्यहाँ 30, यो 30 इक्वल भइसक्यो, सेटिस्फाई भइसक्यो। र अर्को हामी 2 राखेर गर्छौँ, त वेयर 2 राखेर गर्दा जहाँ जहाँ एक्स हुन्छ जहाँ 2 राख्छौँ, त्यहाँदेखि 5 पावर 2 भनेको 5 को स्क्वायर प्लस 125 बटे 5 को स्क्वायर इक्वल टु 30। अब स्क्वायरको भ्यालु के हुन्छ भन्दाखेरि 5 को स्क्वायरको भ्यालु 25 प्लस 125 बटे यो 5 को स्क्वायर भनेको 25 इक्वल टु 30 हो। अब 125मा 25लाई डिभाइड गर्दा 5 हुन्छ, यहाँ 5 भइसक्यो र यो 25, अब 25 प्लस 5 गर्दा 30 भइसक्यो, यो 30 इक्वल टु 30 एन्सर यहाँ मिलिसक्यो, 30 र 30 सेटिस्फाई हो, यो प्रुभ भइसक्यो, हेन्स प्रुफ यहाँ भइसक्यो। अब हामी क्वेसन नम्बर के गर्छौँ 7। अब 7 को ए र बी दुईवटा क्वेसन हो, 7मा ए र बी दुइटै हामी सोल्भ गर्छौँ, त्यही हो प्रुभ गर्छौँ। पहिला के छ एमा if x is equal to 3 को पावर 1 बटे 3 प्लस 3 को पावर माइनस 1 बटे 3 then prove that 3 को power x into x square minus 3 equal to 10। यो यति पुग्छ कि पुग्दैन, यसलाई हामी यसरी सोल्भ गरिसकेपछि पछि गएर यति पुग्नु पर्यो, त्यही हो। अब गिभेन क्वेसन के छ, गिभेन के छ x equal to 3 को पावर 1 बटे 3 प्लस 3 को पावर माइनस 1 बटे 3 हो। अब cubing on both side, cubing on both side भनेको क्युब अन बोथ साइड दुइटैतर्फ हामीले क्युबिङ गर्छौँ, क्युबले मल्टिप्लाई गर्छौँ, त्यही हो। त 3 एक्समा पनि हामी क्युबिङ गर्छौँ र यसमा पनि क्युबिङ गर्छौँ, त्यो एक्स क्युब भइसक्यो। अर्को इक्वल टु, अब यसमा क्युबिङ गर्दा यसमा फर्मुलामा भइसक्यो ए प्लस बीको हल क्युब, ए प्लस बीको हल क्युब फर्मुलामा गइसकेपछि यसमा हामी युज गर्छौँ त्यो फर्मुला। त्यो फर्मुला के हो छ A cube plus B cube plus के छ भन्दाखेरि 3 ए स्क्वायर बी प्लस के छ भन्दाखेरि 3 एबी बी स्क्वायर, त्यही फर्मुला हामी युज गरेर गर्छौँ, त्यही हो। अब ए क्युब इक्वल टु 1 बटे के छ भन्दाखेरि 3 को पावर 1 बटे 3 को whole cube plus 3 into minus 3 को पावर 1 माइनस माइनस 1 बटे 3 को होल क्युब प्लस 3 फर्मुलामा 3 हुन्छ, जुन 3 इन्टु 3 को पावर 1 बटे 3 इन्टु 3 को पावर 1 माइनस 1 बटे 3 इन्टु 3 को पावर 1 बटे 3 प्लस 3 को पावर माइनस 1 बटे 3, त्यही हो। अब यो फर्मुला युज गरेर हामी गरेको छौँ। अब यो भइसक्यो यति। अब यसलाई हामी गर्दा के हुन्छ, क्युबिङ गर्दा 3 को पावर 1 बटे 3 इन्टु 3 भइसक्यो, यसमा मल्टिप्लाई हुन्छ, यसमा पावर पावर के हुन्छ मल्टिप्लाई हुन्छ, त्यही हो, पावर पावर मल्टिप्लाई हुन्छ, त्यही मल्टिप्लाई गरेको छौँ हामी, मल्टिप्लाई भइसक्यो। अब यसमा के छ, यसको साटामा हामी के लेख्न सकिन्छ यति एक्स, अब यतिको साटामा हामी एक्स लेख्न सकिन्छ किनभने यहाँ एक्स दिएको छ, त्यस कारण यहाँ एक्स भइसक्यो, यहाँ त्यस कारण यहाँ एक्स हुन्छ। अब त्यही हो। अब यसलाई हामी के यो मल्टिप्लाई गरिसकेपछि यसलाई हामी एलसिएम गर्छौँ, एलसिएम यो एक्स क्युब इक्वल टु 3। अब यसमा 3 र 3ले कटेर जान्छ भने 3 पावर 1 भनेको 3 नै हुन्छ, 3 प्लस अब यसमा 3 3 कटेर जान्छ भने माइनस 1, 3 पावर माइनस 1 प्लस अब यो 3 भइसक्यो, यो 3 इन्टु अब मल्टिप्लाई। अब यसलाई हामी गर्छौँ भने यो यसलाई हामी सिम्प्लिफाई गरिसकेपछि यसको के हुन्छ 3 पावर 0 आइहाल्छ, 3 पावर 0 भनेको 1 हुन्छ, पछि गएर त्यो एक्स भइसक्यो। अब x cube equal to 3 plus 3 को पावर माइनस 1 भनेको डिभाइडमा जान्छ, त्यस कारण 1 बटे 3 प्लस यो 3 इन्टु 3 को पावर 0 भनेको 1 हुन्छ, त 1 इन्टु एक्स भइसक्यो। अब यसलाई सोल्भ गर्दा एक्स क्युब इक्वल टु यो सिम्प्लिफाई यसलाई सबैलाई गर्छौँ, 9 प्लस 1, 9 प्लस 1 बटे 3, 9 प्लस 1 बटे 3 प्लस 3 एक्स प्लस 3 एक्स हुन्छ। यो 3 इन्टु 1 इन्टु एक्स गर्दा 3 एक्स भइहाल्यो नि त, 3 एक्स। अब यसलाई गर्दा के हुन्छ 9 प्लस 1 भनेको 10, 10 बटे 3 हुन्छ, यो 10 बटे 3 भइसक्यो। यो माइनस यो प्लस 3 एक्सलाई यसलाई यता इक्वलको अगाडि भनेको लेफ्ट साइडतर्फ हामीले लेफ्ट ह्यान्ड साइडतर्फ लान्छौँ, त्यो माइनस भएर जान्छ, त माइनस 3 एक्स यहाँ भइहाल्यो। X cube minus 3 x power cube minus 3 x equal to 10 बटे 3। अब यसबाट हामी कमन के लिन सकिन्छौँ, एक्स क्युब माइनस 3 एक्सबाट हामी एक्स कमन लिँदा x square minus 3 equal to 10 बटे 3। त अब यहाँ के छ भन्दाखेरि अब यति भयो भन्यो भने अब हामीले बाई क्रस मल्टिप्लाई गर्नु पऱ्यो। अब बाई क्रस मल्टिप्लाई गर्दा यो 3ले यसमा मल्टिप्लाई गर्नु भने मल्टिप्लाई गर्दा 3ले 3 एक्स मल्टिप्लाई गऱ्यो भने x square minus 3 equal to 10। यो हेन्स प्रुभ भइसक्यो, यति आइहाल्यो नि त, यहाँ प्रुभ भइसक्यो। अब हामी बी गर्छौँ, बी सेम यस्तै हो। अब बीमा के छ भन्दाखेरि यो बी हो, यहाँ बी लेख्नुपर्ने, यहाँ ए छ, यहाँ बी हो, क्वेसन नम्बर 7 को बी। अब 7 को बीमा इफ के छ भन्दाखेरि if x equal to 2 को पावर 1 बटे 3 माइनस 2 को पावर माइनस 1 बटे 3 then prove that the 2 को power 2 x cube plus 2 x cube plus 6 x minus 3 equal to 0। यही यति प्रुभ गर्नु पऱ्यो यसबाट। अब गिभेन यो क्वेसन यहाँ डाटा पुट गर्छौँ राख्छौँ। अब क्युबिङ अन बोथ साइड हामी दुइटै साइड हामी क्युबिक गर्छौँ। क्युबिक गरिसकेपछि त्यो हामी यसभन्दा पहिलाको त्यो प्लसवाला थियो र यो माइनसवाला फर्मुला हामी युज गरेर गर्छौँ। यहाँ माइनसवाला फर्मुला युज गरेर राख्छौँ। गरिसकेपछि यसमा के के भ्यालु आउँछ भने यो मल्टिप्लाई गर्नु पर्यो, पावरको पावर पनि मल्टिप्लाई हुन्छ, त्यो पनि मल्टिप्लाई गरेर के के आयो भन्दा यो कटेर जान्छ भने 2 प्लस यसमा गएर कट्यो भने 3 3 कटेर जान्छ, minus 1 2 power minus 1 plus फेरि यहाँ 3 3 यसमा फेरि कटेर एलसिएम गएर कटेर जान्छ भने त्यसमा बाँकी रह्यो के 0। अब 0 रहन्छ भने 2 पावर 0 भनेको 1 नै हुन्छ र यो यति बराबर यो यहाँ एक्स छ, यहाँ त्यो एक्स भइसक्यो। अब के गर्छौँ, यो 2 पावर 0 भनेको 1 हो, यहाँ 1 भइसक्यो। यो 3 यो 2 को 2 जस्तो त्यस्तै र 2 को पावर माइनस 1 भनेको बटममा जान्छ, त्यस कारण 1/2 भइसक्यो यहाँ। अब यो दुइटैलाई एलसिएम लिने, एलसिएम लिइसकेपछि माइनस 1/2 आइसक्यो। त माइनस 1/2 भनेको 3 हो, 3/2 यहाँ 3/2 भइसक्यो। र यो 3 इन्टु 1 इन्टु एक्स भनेको 3 एक्स भइसक्यो। अब प्लस 3 एक्सलाई इक्वलको अगाडि भनेको लेफ्ट ह्यान्ड साइडतिर लाँदा के माइनसमा हुन्छ, त माइनस भइसक्यो, माइनस 3 एक्स इक्वल टु 3/2। अब यसबाट हामी कमन लिने, कमन के लिन सकिन्छ, कमन लिँदा एक्स कमन लिँदा बाँकी रहेको के x square minus 3 equal to 3/2। यसमा हामी बाई क्रस मल्टिप्लिकेसन गर्छौँ, त 2ले यहाँ मल्टिप्लाई गर्छौँ एक्समा, त 2 x x square minus 3 equal to 3 भइसक्यो। अब के गर्छौँ हामीले, अब यो 3 यो भनेको यो 2 एक्सले यो दुइटै मल्टिप्लाई गर्दा 2 x cube minus 2 x cube minus 6 x भइसक्यो, 2 x cube minus 6 x र यो प्लस 3लाई इक्वलको अगाडि लेफ्ट ह्यान्ड साइडतर्फ लाँदा माइनसमा हुन्छ, त माइनस 3 इक्वल टु 0 यहाँ हेन्स प्रुफ भइसक्यो। अब यति नै सम्म थियो। अब यो भिडियो तिमीहरूलाई कस्तो लाग्यो भने, हेल्पफुल लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु होला। अब हामी अर्को आउने भिडियोमा हामी क्लास 10 को लेसन 10 जुन हो त्यो लेसन 10 को हामी भिडियोको एक्सर्साइज लिएर आउँछौँ, जुन टेक्स्ट बुकको हो, क्लास 10 को म्याथको टेक्स्ट बुकको हामी एक्सर्साइज लिएर आउँछौँ च्याप्टर 10 को। यतिसम्म यो च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला।